नमस्कार। आज हाम्रो यहाँ दार्जिलिङमा आउनुभएका महानुभावहरू नेसनल वुमन कमिसन को टिम आउनुभएको रहेछ, चेयरम्यान रेखा शर्मा र उहाँको टोलीहरू।
कमिसन।
र त्यही खबर पाएको हिसाबले र उहाँहरूले जुन चाहिँ अहिलेको सिचुएसनमा हाम्रो नारीहरूलाई भएको पिर मार्का र उनीहरूसित भएको एट्रोसिटीहरूको बारेमा चाहिँ उहाँहरूले एकदम न्याय दिलाउनुको लागि चाहिँ जुन चाहिँ एउटा इन्क्वायरीको लागि एउटा भनौँ उनीहरूको दुखेसोको लागि आएको रहेछ र उहाँहरूलाई हामी आज टिमै भेट्नु आएको थियौँ। र हामी यहाँ हाम्रो दार्जिलिङ म्युनिसिपालिटीका चेयरम्यान दिदी लगायत हाम्रो सब डिभिजन नारी मोर्चा प्रेसिडेन्ट या सबै हाम्रो वार्ड काउन्सिलर्स र सबै हाम्रो नारी मोर्चाहरू सबैजना हामी आएको थियौँ र हामीहरू ले गएर उहाँहरूलाई भेट्यौँ। क्या हाम्रो मेमोरेन्डम चढाउनु पर्ने थियो कि हाम्रो पनि थियो कि एउटा जिज्ञासा कि जब हामीलाई 105 दिनको आन्दोलनमा जुन प्रकारको नारीहरूमा बर्बरतापूर्ण एउटा व्यवहार भयो, जुन चाहिँ अत्याचार भएको थियो, जतिखेर हामीलाई साँच्ची नै हामीलाई चाहिएको थियो, हामीलाई सपोर्ट, हामीलाई ह्युमन राइट्सको, त्यतिखेर हामीले नारा पनि रात दिन लाउँथ्यौँ हामीलाई होइन, ह्युमन राइट्स बोलिदेऊ भनेर हामीले होइन एभ्री एनजिओलाई हामीले गुहार मागेको थियौँ, सबै सेन्ट्रल गभर्मेन्टलाई इभेन माग्दाखेरि त्यतिखेर चाहिँ कोही पनि आएन है। र सबैलाई आफ्नो ज्यानको प्यारो भनेको जस्तै आरामले दिल्लीमा तातो एसी रुममा बसेर मजाले टिभीमा हाम्रो प्रब्लमलाई हेर्थ्यो। र आज जे जसो भनौँ स्टेट गभर्मेन्टको आफ्नो एबिलिटी भनौँ या ट्यालेन्ट भनौँ या उहाँहरूले एउटा अन्डरस्ट्यान्डिङमा हाम्रो अध्यक्ष अहिलेको प्रेजेन्ट विनय तामाङ र ज्यूलाई र अनित थापाज्यूलाई अगाडि राखेर जुन चाहिँ हामीलाई पुनः हाम्रो पहिलाको परिस्थितिलाई नर्मलाइज गर्नुको लागि, नर्मल्सी ल्याउनुको लागि, पिस ल्याउनुको लागि उहाँहरूले आफ्नो आफ्नो अथक प्रयास गरेर जुन चाहिँ अहिले एट प्रेजेन्ट गराएको छ र हामी पनि आफ्नो घरहरू फर्केर आउनु पाएको छौँ र यसरी हिँड्नु सकेको छौँ, डुल्नु सकेको छौँ। त्यो अवस्थामा गएर चाहिँ फेरि अहिले national human commission, women कमिसनहरू आएर चाहिँ यस्तो खालको त्यो गडा मुर्दा उखाडेको जस्तै है, घाउ कोरेको जस्तै आएर फेरि स्टार्ट गर्नु भन्ने मतलब उहाँहरूले आफ्नो पब्लिसिटी गर्नु आएको हो है। र आफ्नो एकमात्र पब्लिसिटी गर्नुको लागि जुन चाहिँ आयो त्यसमा चाहिँ हामी एकदमै खेद प्रकट गर्छौँ हामी दार्जिलिङ नारी मोर्चा तर्फबाट र हामी एज अ दार्जिलिङ सिटिजनको तर्फबाट पनि। र त्यही भन्नुको लागि हामी आएको थियौँ कि अब उपरान्त चाहिँ हामी कुनै पनि बहानामा चाहिँ कसैले पनि यहाँ इन्डाइरेक्टली पोलिटिकलाइज या त आफ्नो रोटी सेक्ने काम या त आफ्नो पब्लिसिटी गर्नु चाहिँ नआइदियोस् भन्ने चाहिँ हाम्रो एउटा भनाइ थियो। र त्यही भनाइ भन्नुको लागि, राख्नुको लागि चाहिँ यहाँ हामी आज टिमै आएको। र यसको अझै वृत्तान्त चाहिँ हाम्रो यहाँ दिदी चेयरम्यान प्रतिभा राईले गर्नुहुन्छ। त।
हामी जस्तो बहिनीले भने हामी धेरै सङ्ख्यामा आएको थियौँ, तर भित्र हामी 5जना मात्रै पस्ने अनुमति भएर 5जना पस्यौँ। उहाँ जो आउनुभएको थियो नारी आयोगको चेयरम्यान, उहाँ त एकदमै असल हुनुहुँदो रहेछ। उहाँले हाम्रो कुराहरू पनि धेरै सुन्नुभयो र उहाँसित जो हुनुहुन्थ्यो, मलाई त उहाँहरू त म पर्सनली चिन्दिनँ, उहाँ नारी आयोगकै नेसनल लेभलकै नारी आयोगकै मेम्बरहरू हो कि नरेन्द्र मोदीज्यू सरकारकै उहाँहरू पनि इम्प्लोइ हो कि के हो, हामीलाई त्यो थाहा भएन। तर उहाँहरू ज्यादै बाठी हुनुभयो क्या त, एक्सेस एज if उनीहरू चाहिँ उनीहरूको लयर जस्तै सेन्ट्रल गभर्मेन्टको भनौँ, किनभने सेन्ट्रल यो नारी आयोग गभर्मेन्टबाट आउनुभएको नि त हो। उहाँहरू ज्यादा बाठी भएर एकदम उहाँलाई पनि कन्भिन्स गराउनु खोज्दै थियो, हाम्रो कुराहरूको पनि गलत अर्थहरू लगाइदिनु हुँदै थियो। हामीलाई साह्रै दुःख लाग्यो, किनभने सायद उहाँहरू हुनसक्छ दार्जिलिङकै होला सायद, तर उहाँहरू यहाँ बस्नु पर्दैन र चाहिँ यहाँको स्थितिबारे उहाँहरूलाई 105 दिनमा पनि थाहा छैन, अहिले पनि थाहा छैन र हामीलाई धेरै दुःख लाग्यो। अनि विशेष हामीले जो उहाँलाई कुरा राख्यौँ, तपाईँहरूलाई सधैँ welcome छ, उहाँले भन्नुभयो हामीलाई तिमीहरूले भन्नु पर्दैन, हामी कहिले आउनु नआउनु, म जहिले पनि आउँछु, म पनि इन्डियन हो भन्नुभयो हाम्रो चेयरम्यानज्यूले। र हामीले पनि त्यही पोइन्ट हो हाम्रो पनि, हामी पनि इन्डियन हौँ र नै 105 दिनसम्म हामीले ह्युमन राइट्स बोलिदेऊ भनेर भनेको थियौँ। Not only for women, नारीहरूलाई मात्रै होइन, सबैलाई। त्यति बेला त मानव अधिकार आयोग नै बोलिदिनु जरुरत थियो त्यति बेला, बच्चा बुढा स्टुडेन्ट बिमारी मेल फिमेल सबैलाई त यहाँनिर त कति अनरेस्ट थियो, त्यति बेला चाहिँ उहाँहरू बोलिदिनु भएन। र अहिले चाहिँ तपाईँहरू नआए पनि हुन्छ, जो जो पीडितहरू छ भने पनि के हुन्छ र, उहाँहरूले जे भोग्नु पर्यो उहाँहरूले फर्काएर ल्याइदिए होइन। उहाँहरूको जवानी अब अहिले नारीमाथि आएको छ भने नारीलाई केही भएको थिएन, उनीहरूले के गरिदिन्छ र, उनीहरूलाई पनिस पनि गरिदिनु सक्ने होइन, खोजेर ल्याउनु सक्ने होइन। त्यसैकै उहाँहरूलाई पब्लिसिटी गरेर कसैको पोलिटिकल रोटी सेकाउनु कि चाहिँ अहिलेको प्रेजेन्ट हाम्रो माननीय अध्यक्ष अनि महासचिव विनय तामाङज्यू र अनित भाइले जे गर्दैछ र जसरी राज्य सरकारसित सोच समझ राखेर जुन चाहिँ अहिले यहाँ हाम्रो राजनैतिक परिवेश शान्तमय बनाइरहेको छ त्यसलाई अलिकति डिस्टर्ब गर्नु जस्तो मात्रै बुझ्यौँ हामीले चाहिँ, बा मैले गलत बुझेँ कि, तर मसित अहिले हामी चारजना पाँचजना थियौँ, म बाहेक चारजनाले पनि के बुझेँ, मैले चाहिँ त्यस्तो बुझेँ। उहाँहरू चाहिँ यहाँको परिवेश अलिकति अशान्त पार्नु चाहिरहेको जस्तो लाग्यो, कोट्याइ कोट्याइ बोल्नु नसकेको नारीहरूलाई खोज्छौँ भन्दै थियो, भन्नुहुँदै थियो। अहिलेसम्म हामीले त जति सके जति पनि भेट्यौँ त्यति बेला त हामी सबै बोल्दाखेरि आइदेऊ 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 न, हामी पनि भारतवासी हौँ, हामी यहाँ पाप भइरहेको छौँ भन्दा चाहिँ आउनु भएन। अहिले चाहिँ आएर हामीलाई हामी आउँछौँ, हामी त्यति बेला सिलगढीमै रोकियो, हामीलाई आउनु सकेनौँ भन्नुभयो माननीय चेयरम्यानज्यूले। त्यसको मतलब त राज्य सरकारले चाह्यो भने त अब भोलिको दिनमा उहाँहरूलाई त सिलगढीमै त राख्ने रहेछ, उहाँहरूको त केही क्षमतै छैन रहेछ केन्द्र सरकारको त। म त केन्द्र सरकारको नारी आयोगको चेयरम्यान हो नि त। अन्त त्यति बेला त्यहीँ म अड्केँ, मेरो सेक्युरिटीहरू पनि सबै हटाइदियो भन्नुहुँदै थियो। त्यसको मतलब त हामी त स्टेटसितै नै मिलेर बस्नुपर्ने रहेछ नि त। स्टेटले चाह्यो भने त सायदै आज पनि उहाँ आउनु सक्नुहुन्थेन। त्यो मैले जे बुझेँ, उहाँले जे भन्नुभयो, म सिलगढीमा अड्केँ, म आएको थिएँ, मेरो फोर्स पनि सेक्युरिटी पनि हटाइदियो, मलाई आउनु दिएन भन्नुको मतलब चाहिँ जे पनि आज यो पिस एन्ड नर्मल्सी फर्किआएको छ त्यसको श्रेय चाहिँ हामी चाहिँ एज अ नारी विङ चाहिँ हामी राज्य सरकारलाई नै दिन्छौँ, किनभने राज्य सरकारले चाहेर नै यो पिस एन्ड नर्मल्सी फर्किआएको रहेछ नि त, केन्द्रको त केही पनि रोल छैन रहेछ। अनि अहिले चाहिँ हाम्रो त्यो जाति हुँदै गरेको घाउलाई किन कोट्याउनु आउँछौँ त? हामी हाम्रो चोटहरूको एडभर्टाइज गरेर कहाँ कहाँ हिरो हिरोइन हुनु छैन, हामी नर्मल मान्छे भएर बस्छौँ, हामी पिस एन्ड नर्मल्सी चाहिन्छ। अनि यहाँ जे पनि गरिरहेको छ हामीले, हाम्रो पार्टीले राम्रै काम गरिरहेको छ। अनि हामी फर्दर हामी एकदम बुद्धि लाएर नै अगाडि बढ्नेछौँ र को को आएर यसरी भड्काउने सर्काउने कामहरू नगरिदियोस् है। अनि उहाँहरूसित जति पनि हुनुहुन्थ्यो उहाँहरूलाई पनि हाम्रो सुझाव छ कि ठुलो डेजिग्नेसन भएको ठुलो मान्छेको छेउमा बसेर चाहिँ हामीलाई यसरी चालहरू नदेखाइ पनि हुन्छ। आफ्नो आफ्नो क्षमतामा डिस्कस गर्नु पऱ्यो भने आफ्नो आफ्नो सायद राजनैतिक सङ्गठन केही छ भने पनि आफ्नो आफ्नो बलबुतामा गरेर देखाउने कोसिस गरौँ है, हामी त्यति बेला जवाब दिनेछौँ। अनि त्यो धनको रापले पोल्छ भन्छ नि, मेरो उहिले नै दाजु एकजना मसित बस्नुहुन्थ्यो, एउटा कथा भनिरहनुहुन्थ्यो कि एउटा पहिला पहिला मण्डल भन्थ्यो, मण्डलको घरमा चाहिँ यस्तो पहिला झ्याँटो पिस्थ्यो, झ्याँटो पिस्ने एकजना लेडी आउँथ्यो अरे। त्यो झ्याँटोको मुनि चाहिँ उसले पैसाको पोको राखेको थियो अरे। अन्त त्यो लेडीले सधैँ भन्थ्यो अरे मकै पिस्दा, मेरो छोरीलाई त म धनीसित बिहा गरिदिन्छु भन्थ्यो अरे सधैँ। त्यहाँदेखि एक दिन त्यो मण्डलले त्यो पैसा निकालेर पर राख्यो अरे। त्यहाँदेखि चाहिँ उसले भन्थ्यो अरे, म त जस्तो भए पनि राम्रो मान्छेसित बिहा गरिदिन्छु मेरो छोरीको भन्थ्यो अरे। त्यस्तै उहाँहरू चाहिँ ठुलो त्यो नेसनल वुमेन आयोगको चाहिँ चेयरम्यानको छेउमा बसेर चाहिँ हामीलाई च्यालेन्ज चाहिँ नगरे पनि हुन्छ भनेर चाहिँ हामी चाहिँ दार्जिलिङ को गोर्खा जनमुक्ति नारी मोर्चा चाहिँ च्यालेन्ज गर्दछौँ।
एउटा नमिठो अनुभव गऱ्यौँ, किनभने उहाँहरू वुमन्स राइटका, वुमन्स कमिसनका नेसनल लेभलका लेडीहरूले हामीलाई अहिले आएर 105 दिन बितेर जब त्यति बेला भइरहेको थियो त्यति बेला उहाँहरू आउनु भएन। तर अहिले आएर चाहिँ के भन्नुहुन्छ भने तपाईँहरूको जति पनि नारीहरूलाई कसैलाई केही चोट लागेको छ के भन्छ, उहाँहरूले चाहिँ कम्पेन्सेसनको मात्रै कुरा गर्नुभयो। कम्पेन्सेसन चाहिँ हाम्रो सल्युसन होइन। कम्पेन्सेसन सल्युसन हो भने त हामी अगाडि आउनै थिएन नि त। तर आज हाम्रो दार्जिलिङमा जुन चाहिँ प्रेजेन्ट सिनारीमा हाम्रो पिस छ, जुन चाहिँ एडुकेसन जुन चाहिँ अगाडि बढ्दैछ, टुरिज्म अगाडि बढ्दैछ, त्यो चाहिँ एउटा हाम्रा अहिलेको अध्यक्ष श्रीमान विनय तामाङ र अनित थापाले गरेको, त्यसमा साथ दिनुभएको छ हाम्रा दार्जिलिङ पुलिसका डिएसपी, एसपी उहाँहरूले गर्दा आज हामी आरामसित यो उसमा हिँड्दैछौँ। त्यो चाहिँ आज हामीले एक अर्कासँग कोअपरेट गरेको हो। तर आज यत्रो 108 दिन बितेको कहिले हो भन्नुहोस् त? अक्टोबरमा बितेर आज नयाँ 2018 आइसक्यो। 18को अप्रेल महिनामा आएर चाहिँ उहाँहरूले चाहिँ आज हाम्रो सेन्टिमेन्टलमा खेल्दैछ। तर म चाहिँ उनीहरूलाई भन्छु, उनीहरू चाहिँ आज हाम्रो दुःख बुझ्न आएको होइन, उनीहरू चाहिँ एउटा टुरिस्ट भएर घुम्नु आएको मात्रै हो। त्यस कारणले चाहिँ उहाँहरूले चाहिँ हामीलाई च्यालेन्ज नगरोस्। हामीले जे गर्नु छ हामी यहीँ बसेर गर्छौँ। अब हामीलाई उहाँहरूको जरुरत छैन। उहाँहरू नारी आयोगका हुनुहुन्छ, हामी उहाँहरूलाई रेस्पेक्ट गर्छौँ, बट that doesn't mean कि हामीलाई उनीहरूले दबाउनु पर्छ। दबाउने काम चाहिँ नगरोस्, किनभने हामीलाई घाउ लागेको छ, हामीले भर्नु सक्छौँ। अब हामी नारी मोर्चा चाहिँ एकस्थ भएको छौँ, युनाइट भएको छौँ, हामीलाई उनीहरूको चाहिँदैन। उनीहरूले भनिहाल्यो नि तपाईँहरूको के चाहिन्छ, तपाईँहरूको हामीले भरपाई गर्नु चाहिन्छ भने त्यो त होइन नि त। जब उनीहरूलाई आउनुपर्ने थियो त्यो टाइममा हामीले दिनरात रुई बसी गरेर हामीले कस्तो कस्तो गरिरहेको थियौँ, रुइरहेको थियौँ, पिटिरहेको थियौँ, खानाको अभाव भएको थियो। त्यति बेला चाहिँ यो नेसनल वुमेन्स राइट चाहिँ कहाँ थियो? अहिले भन्नुहुन्छ म आएको थिएँ अरे तर हामीलाई रोक्यो भन्छ, त्यसको प्रमाण त छैन नि त, हो कि भन्नुहोस् त? उहाँहरू त ह्युमन राइट्स भनेपछि त एउटा नेसनल लेभलकोलाई त जसले पनि एउटा सेफ्टी दिएर सेक्युरिटी दिएर आउनु सक्छ नि।
यो हामीलाई झुटो आश्वासन चाहिँदैन र जे छौँ हामी आफै गर्छौँ। हामीले सिकिसकेको छौँ, अब हामीले कसरी एडमिनिस्ट्रेसनसँग लड्नु खर्नु, हामी आफै हामी कसरी प्रोटेक्सन गर्नु सक्छौँ र हाम्रोमा क्षमता छ भन्ने चाहिँ म तपाईँहरूलाई विचार राख्न चाहन्छु। धन्यवाद।